नमस्कार, म देवीराम खनाल। एकजना माओवादीका योद्धा लडाकु रोल्पाका को आज मैले एउटा मिडियालाई दिएको भनाइ हेर्न सुन्न पाएँ कि उहाँले के भन्नुभयो भने, हामी लामो समय जुन 10 वर्षे युद्ध भयो, द्वन्द्व भयो जुन राज्यसँगको, त्यसमा विभिन्न भूमिकामा रहेर आफ्नो भए गरेको घर सम्पत्ति हाँडो भाँडो जे थियो हतियारहरू सबै पार्टीलाई सुम्पेर हामी चाहिँ के त भन्दाखेरिमा के अरे युद्धमा आफूलाई कुर्बानी गरियो, समर्पण गरियो। त अब आएर प्रतिफल के भयो भन्दाखेरिमा अब सत्तामा चाहिँ नि सहभागी हुन पुगेर अब हिजोका चाहिँ के अरे चाहिँ नि लडाइँ गरेका, हिजो सम्पूर्ण कुर्बानी गरेका पार्टी पङ्क्तिभित्रका चाहिँ नि कार्यकर्ताहरूको उपेक्षा गरेर अग्रपङ्क्तिमा भएका सत्तामा पुगेका नेताहरूले आफ्नो अभिष्ट सोझ्याएको मात्रतर्फ देखिन गयो। हामी चाहिँ नि मैले 6 लाख रुपियाँ पाएको हुँ सबै कुर्बानी गरेर एउटा छप्पर बनाएर त्यसमा बसेको त छु, तर मेरो जीविको र मेरो चाहिँ नि भविष्य त त्यसबाट सम्पन्न हुने कुरो भएन। त्यसैले म त अहिले पनि सडकमा छु। हामी जस्ता कार्यकर्ताहरू त धेरै सडकमै छौँ। केही अगाडि चाहिँ नि सत्तामा पुगेका चाहिँ नि नेताहरूले मात्र आफ्नो घर, बङ्गला, गाडी, त्यो सुख सुविधा सबै जोड्न सफल हुनुभएको छ र हामी हिजो लडेका तलका चाहिँ नि जुन चाहिँ नि कार्यकर्ताहरू छौँ, यो सबको व्यवस्था भएको छ। अब यो हामीले कसरी बर्दाश्त गर्न सक्छौँ? आज सुन तस्करका क्विन्टलका क्विन्टल 33 किलो कति कतिका चार्जहरू पनि माओवादी अग्रपङ्क्तिका नेताहरूमाथि जोडिन पुगेको देखिन्छ। र हामीले अब राज्यको चाहिँ सबै चिज चाहिँ नि हडप गरेर चाहिँ मतलब चाहिँ नि अब मोजमजा गर्ने नेताहरूले र आफन्त नेताका आफन्तहरूले त्यो गर्ने भौतिक सुविधा गर्ने, तर हामी लडाकु, हामी जीवन कुर्बानी गरेका मान्छेहरूले चाहिँ नि कुनै किसिमको चाहिँ राहत सुविधाहरूमा नपाउने भएपछि हामी चुप लगाएर बस्ने कुरो त भएन। हामी त अब आन्दोलनमा हामीहरू उत्सर्ग गर्छौँ फेरिबाट। फेरि अब हाम्रो आन्दोलन के हुन्छ भनेदेखि अब ती नेताहरूले कब्जा गरेर लगेको जुन चाहिँ नि राज्यको सम्पत्तिहरू छ, त्यो त सबैलाई चाहिँ जगजाहेर छ। त्यस्ता चिजहरू पुनः हामी आन्दोलन गरेर हामी त्यसलाई चाहिँ नि फेरि ल्याएर राज्य कोषमा चाहिँ नि जम्मा गर्नतिर लाग्छौँ। हामी अब जबरजस्त गरेर बस्दैनौँ भन्ने किसिमको चाहिँ ती लडाकुबाट आजै मैले चाहिँ नि त्यो किसिमको एउटा मिडियामा दिएको अन्तर्वार्ता उनी बोलेको कुरा सुने। अब माओवादीतर्फ पनि यत्रो असन्तुष्टि होइन, कहीँ माओवादीले हिजो ल्याएका स्लोगनहरू, माओवादीले चाहिने जुन चाहिने तलको निम्नवर्गीय पछि स्लोगनहरू थिए तदनुरूप जाला भन्ने किसिमको अपेक्षा भने मेटिएर गएको अवस्था उता देखिन्छ। अलिक प्रचण्डजीबाट केही किसिमको अपेक्षा गर्ने हो कि भन्ने कतिपय थियो, तर उहाँलाई पनि चाहिँ मतलब चाहिँ नि त्यसरी आफ्नैबाट प्रहार गरेका। वर्तमान प्रधानमन्त्रीले त चाहिँ बेला बेलामा तपाईँका उजागर गरिदिउँ भन्दै गरे अवस्था पनि सुनिएको हो। भन्दाखेरि उहाँलाई पनि अछुतो राख्न सके जस्तो अवस्था कहीँ चाहिँ नि नदेखिएको पाइयो। यसरी त अब आश गर्ने ठाउँ यसरी चाहिँ अब रह्यो। सत्तामा भएका दलहरूले त अहिले चाहिँ नि यति चाहिँ नि देशवासीलाई यति असन्तुष्ट बनाए, जनतालाई कुनै किसिमको चाहिँ मतलब चाहिँ नि एउटा सुधारको, एउटा राहतको एउटा चाहिँ नि अपेक्षा दिलाउन सकेको भएन, पाइएन। यति त यहाँ देशवासीको जम्मै चाहिँ भ्रष्टाचारबाट चाहिँ चाङका चाङका कुराहरू आइ नै राखे र चाहिँ हुँदै जाँदाखेरिमा बाहिर विदेशमा भ्रष्टाचार गरेर सम्पत्ति धनहरू थुपारेको कुराहरू विभिन्न किसिमका चार्जहरू आइराखे अहिले सत्ता सञ्चालकका हुवाहरूलाई पनि। त भन्दाखेरिमा अब यो चार्ज त देशबाट अथवा पत्रकारहरूबाट अथवा चाहिँ त्यस्तो व्यक्तिहरूबाट आइराखेको छ भन्ने थियो, तर अब त हुँदा हुँदै त अमेरिकाका राष्ट्रपतिले चाहिँ करप्ट होइन, फ्रड, भन्ने चार्ज चाहिँ उनकै मुखबाट लागेको देखियो। उता अब सहयोगका रकमहरू जुन बाहिरबाट आएका थिए नि, ती सबै चिजहरू पनि दुरुपयोग गर्यो भनेर चाहिँ सहयोगहरू पनि रोकिएको अवस्थाको कुराहरू आए। त अब हुँदाहुँदै के देखिन्छ भन्दाखेरि स्वदेशी विदेशी सबै यी दलहरूसँग अथवा दल सत्ता सञ्चालकहरू अहिलेसम्मका चाहिँ यो बहुदल आएपछि, अझ गणतन्त्र आए, सत्ता आएपछिका, गणतन्त्र आएपछिका सत्ता सञ्चालकहरूबाट कसैबाट पनि सन्तुष्ट भएको, स्वदेशी विदेशी होइन, कोही पनि सन्तुष्ट भएको देखिएन। र हुन्छन् काम गर्दा कमी कमजोरी सारा कुरा भए हुन्छन्, तर ती कुराहरू आयो भने त्यसको समाधान सुधारोन्मुख हुनुपर्ने हो नि, त्यो पनि देखिएन। जति चार्ज लाए होइन, कुनै प्रवाह छैन, अगाडि बढेकै छ। अगाडि तिनी चाहिँ चार्जहरूलाई चाहिँ मिलानको तर्फ बढेको छ। अब बोल्छ भनेपछि अब मिडिया कन्ट्रोल अध्यादेश ल्याएर भए पनि बोल्ती बन्द गर्नेतर्फ कुदेको छ सरकार भन्ने चार्जहरू आइराखेका छन्। यी सब आदि इत्यादि कारणबाट दलहरूसँग असन्तुष्ट भएर नै होला। अरू कुरो के हो र? दलहरूले राम्रो किसिमको रवैया गरिदिएर जनतालाई राहत गरेर विकासको तर्फ लम्काइदिएको भए यहाँको चाहिँ नि के अरे बजेटहरू चाहिँ नि हिनामिनाका चार्जहरू दलहरूमाथि लाग्ने नगरेको भए, भ्रष्टाचार त नभएको भए आज दलहरूलाई किन चाहिँ नि जनता चाहिँ नि आक्रोशित हुनु पर्थ्यो र? दलहरूलाई त ती चाङहरू थुप्रेकै छन्, विदेशमा पैसा थुपारेर चाङहरू पनि आइराखेका छन्। अनि जनता दलहरूप्रति सन्तुष्ट हुने ठाउँ रहेन, भएन, देखेनन्। अब त्यसको विकल्प राजाले चाहिँ नि दिने भन्ने भावनाले राजातर्फ चाहिँ नि दलहरू अब के अरे थुप्रिँदै गएको देखिया छ। अब तदनुरूप जिल्ला जिल्लामा चाहिँ भएका कार्यक्रमहरूमा पनि दल के अरे राजाप्रतिको जनउभार नै देखिरहेको अवस्था छ। र चाहिँ अब यस तरिकाले अगाडि गएर सुधार दलहरूबाट सुधारको प्रयास भन्दा दबाउने प्रयास र त्यसलाई पनि अझ नाघेर अगाडि बढ्ने प्रयत्न जुन देखा पर्यो, त्यसले देशी विदेशी सम्पूर्ण शक्तिहरू असन्तुष्ट भएको पाइयो। हुँदाहुँदै यहाँ के देखियो भन्दाखेरि अहिले आएर भारतीय मिडिया PMDNA Singh भन्ने जुन छ नि, त्यसबाट त्यसको चाहिँ नि कुरा के आयो कङ्क्रिटली ठोस रूपमा अब चाहिँ नि नेपाली जनताहरू राजाको पक्षमा आफूलाई उभ्याएको आन्दोलन र चाहिँ त्यो सब चिज भइरहेको अवस्था हामीले चाहिँ नि देखिराखेका छौँ। र हामी पनि हिन्दू राष्ट्र र चाहिँ नि के अरे राजाको पक्षमा इन्डिया पनि आफूलाई उभ्याउँछ भन्ने के अरे प्रसारण गरेको पाएँ मैले। देशी मात्रै होइन, विदेशी छिमेकी मिडियाहरू त्यसरी बोल्नुको अर्थ के? राज्यले अथवा राज्य चलाउनेहरूले यो अवस्थामा आउँदासम्म सन्तुलन मिलाउन किन नसके? जनतालाई विदेशी छिमेकी मिडिया, अब तेस्रो मुलुकका अब चाहिँ अमेरिकाले पनि त्यत्रा त्यत्रा कुरा क्वेसन उठाउँदाखेरि पनि नेपाली जनतालाई फिर्ता पठाइदिँदा हतकडी नेल्लाएर त्यो गर्दाखेरि पनि राज्यले पहल कदमी लिएर सरकारले त्यो विषयमा कुराहरू अगाडि बढाएर चाहिँ नि सन्तुलन मिलाउन नसके देखियो नि त। त्यही भएर त जनता सारा थुप्रिरहेको अवस्था यतातिर। अब यो स्थितिमा उता के त भन्दाखेरि यस अवस्थामा के अरे दुर्गा प्रसाईजीको संयोजकत्वमा करिब करिब यो राजा ल्याउने आन्दोलनले एउटा चाहिँ चरम उत्कर्षमा पुगेको अवस्था छ। यही दरमियान प्रचण्डजीले तराईमा गएर के भनिदिनु भयो भने रक्षामा पुगेको चाहिँ के अरे राजालाई इङ्गित गर्दै रक्षामा पुगेकोलाई ल्याएर चाहिँ गद्दी आरोहण हुन्छ भन्ने कुरामा कसैले नसोचे हुन्छ भन्ने टाइपले एउटा नेगेटिभ चाहिँ त्यस मतलब आन्दोलनको विपक्षमा आफ्नो भोइस सम्प्रेषण गरेकोलाई दुर्गा प्रसाईजीले उजागर गरेर काउन्टर गरेर के भन्नुभयो भनेपछिलाई राजालाई रक्षामा पुग्या भन्नेले आफ्नो हैसियत, आफ्नो कर्तुत आफूले गरेको हेर्ने कि नहेर्ने? आज चाहिँ आन्दोलन गरेर राज्यको चाहिँ उसबाट नातिनीको लागि चाहिँ अमेरिकामा र चाहिँ स्विजरल्यान्डमा दुई दुईवटा घरहरू बनाएको हामीले देखेका छैनौँ भन्ने टाइपले चाहिँ नि के अरे उहाँमाथि चाहिँ नि खनिनु भयो होइन। भनेपछि अब चाहिँ नि हाल चाहिँ सरकार चलाएका काङ्ग्रेस एमाले त अब जनताबाट, उहाँहरूबाट, चारैतिरबाट प्रहारमा परेको अवस्था, अपोजिसनमा भए मान्छे हल्का हल्का चाहिँ सरकारको विरुद्धमा आफूलाई उभ्याएको हो कि भन्ने टाइपका मान्छेहरूलाई पनि यस किसिमको चार्ज अहिले राजावादी आन्दोलनका संयोजक दुर्गा प्रसाईजीबाट आएको देखियो। अब आश कहाँ कसको कसको जनताले कसको मात्र आश गर्छन् त? त्यो भएर जनउभार चाहिँ नि नेगेटिभ गएको त होला नि दलहरूप्रतिको अथवा वर्तमान सरकारप्रतिबाट भन्ने चाहिँ नि यो किसिमको प्रुफ भइरहेछ। अर्थात् सारमा अब जनता भनेका के हुन् भनेदेखि जसले विश्वास दिलाउँछ, जनताका समस्याहरूलाई आत्मसात गरेर निकास दिने विश्वास जसले गराउँछ, जनता त्यति लाग्ने कुरो आउँछ। अब जनतालाई चाहिँ नि कसैले चाहिँ के अरे अब ढाँटेर गुमराहमा राखेर त्यो गरेर छलछाम गरेर अब थाङ्नामा सुताउँछु भन्ने बेला गयो। अब साँच्चीकै विश्वास गराएर तदनुरूपकै कदम चाल्ने किसिमको अपेक्षा गर्छ। त्यो अपेक्षा गरेर दलहरूतिर लाग्यो, हिजो राजालाई इग्नोर गरे, आज त्यो दलहरूबाट अपेक्षा नभएको देख्दाखेरि आफूलाई चाहिँ कता उभ्याउँछ भन्ने कुरा निर्णायक जनता नै हुन्छन्। अहिले चाहिँ नि यही हुन्छ भनेर हामीले भनिहाल्नुपर्ने स्थिति म देख्दिनँ। यसै सन्दर्भमा अब 25 गते, फागुन 25 गते अब राजावादीहरूको आन्दोलन भनौँ यसलाई, अब का संयोजक दुर्गा प्रसाईजीले 2 लाख जनता काठमाडौँमा उतार्ने भनेर चाहिँ शङ्खघोष गर्नुभएको छ, उद्घोष गर्नुभएको छ। अब यस विषयमा राज्यको चाहिँ नि प्रतिक्रिया तयारी के छ बाहिर चाहिँ हामीले जानकारी पाएका छैनौँ। अब हेरौँ, अब चाहिँ नि जनताले अब भोलि चाहिँ नि मोड सरकार र यो के अरे राजा बिचको जुन चाहिँ नि एउटा द्वन्द्व जस्तै भनौँ न, यसलाई आन्दोलन भनौँ, त्यसले जनतालाई, जनता यो उसमा जनता कता उभिन्छन् निकट भविष्यमै थाहा हुनेछ। त्यसकारणले पहिले बोल्न त्यति यही हुन्छ भनेर बोल्न त्यति उपयुक्त नहोला, किनकि यसै सन्दर्भमा मैले चाहिँ नि के त भन्दाखेरि ओशोको एउटा वचन मैले चाहिँ नि सुनेको थिएँ कि समय आउनुभन्दा पहिला बोलेको शब्द, समय आउनुभन्दा पहिला बोलेको शब्द र समय आउनुभन्दा पहिले टिपेको फल त्यो निरर्थक हुन्छ, त्यो कामयाब हुँदैन, व्यर्थ हुन्छ भनेर भन्नुभएको छ। त्यसैले त्यही सेरोफेरोमा रहेर यही कुरालाई आत्मसात गर्दै म के त भन्दाखेरि आत्मसात गर्दै आजलाई यसै पोजिसनमा यही भनेर म चाहिँ नि यहाँहरूसँग छुट्टिन्छु। पुनः फेरि अर्को अध्यायमा भेट गर्ने बाचा पनि गर्छु। म देवीराम खनाल, नमस्कार।